नमस्कार अनि हार्दिक स्वागत छ। सदाझैँ आज पनि एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। यति भन्दै म आफ्नो भिडियोलाई सुरुवात गर्न गइरहेको छु। तपाईँ भने हेर्दै गर्नुहोला। मित्र, व्यक्तित्व विकास हाम्रो जीवनको एक महत्त्वपूर्ण पक्ष हो। यसले हाम्रो बाह्य रूपलाई मात्र होइन, बरु हाम्रो विचार, व्यवहार र समाजसँगको सम्बन्धमा पनि आकार दिने गर्दछ। एक असल व्यक्तित्वले हामीलाई जीवनको हरेक क्षेत्रमा सफलता प्राप्त गर्नमा मद्दत गर्दछ। नम्बर 1, आत्मा जागरुकता। हामीले समयमा नै आफू स्वयंलाई चिन्नु र बुझ्नु पर्दछ। त्यसैगरी आफ्नो शक्ति र कमजोरीहरूको विश्लेषण गर्नुहोस् र त्यस क्षेत्रमा काम गर्नुहोस् जहाँ सुधारको आवश्यकता हुन्छ। आत्मा जागरुकताले हाम्रो जीवनको लक्ष्यलाई स्पष्ट रूपमा पहिचान गर्नमा मद्दत गर्दछ। नम्बर 2, सकारात्मक दृष्टिकोण। सकारात्मक सोच र दृष्टिकोणले हाम्रो व्यक्तित्वमा चमक आउने गर्दछ। यसले हामीलाई हरेक परिस्थितिमा आशा र आत्मविश्वासले भरिदिने गर्दछ। सकारात्मक दृष्टिकोणले हामीलाई जीवनका चुनौतीहरूको सामना गर्नका लागि हिम्मत दिने गर्दछ। नम्बर 3, सञ्चार कौशल। प्रभावकारी सञ्चार कौशलले न केवल हामीलाई अरूसँग राम्रोसँग कुराकानी गर्नमा मद्दत गर्दछ, बरु हाम्रो आत्मविश्वास पनि बढाउने गर्दछ। आफ्ना विचारहरूलाई स्पष्ट र प्रभावकारी ढङ्गबाट प्रस्तुत गर्ने क्षमताले हाम्रो व्यक्तित्वलाई अझ धेरै प्रभावशाली बनाउँदछ। नम्बर 4, स्वयंको देखभाल। हामीले आफ्नो शारीरिक र मानसिक स्वास्थ्यको ख्याल राख्न धेरै नै महत्त्वपूर्ण हुन्छ। नियमित व्यायाम, उचित आहार र पर्याप्त निन्द्राले हामी आफूलाई स्वास्थ्य र ऊर्जावान बनाइ राख्न सकिन्छ। नम्बर 5, निरन्तर सिकिरहनुहोस्। जीवनभर सिकिरहने प्रक्रियालाई नै जारी राख्नुहोस्। नयाँ कुराहरू सिक्नुहोस्, आफ्नो कौशललाई निखार्नुहोस् र आफू स्वयंलाई अपडेट गरिराख्नुहोस्। यसले हामीलाई अझ धेरै आत्मविश्वासी र सक्षम बनाउँदछ। अन्तमा समाजप्रति सकारात्मक दृष्टिकोण र अरूलाई मद्दत गर्ने भावनाको विकास गर्नुहोस्। समाजमा आफ्नो योगदान बुझ्नुहोस् र अरूको भलाइको लागि काम गर्नुहोस्। यसले हाम्रो व्यक्तित्वमा नयाँ आयाम जोड्दछ र हामीलाई एक असल व्यक्ति बनाउँदछ। त्यसैले व्यक्तित्व विकास एक निरन्तर प्रक्रिया हुन्। यसलाई अपनाउनुहोस् र आफ्नो जीवनलाई सफल र खुसियाली बनाउनुहोस्। मित्र, यो भिडियो तपाईलाई कस्तो लाग्यो? राम्रो लागे लाइक, कमेन्ट गर्नुका साथै सेयर पनि गर्नुहोला। आजको बसाइमा यति नै। अर्को बसाइमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।